दर्शकवृन्द नमस्कार, म भीमसेन बाबु श्रेष्ठ, खबर सेन्टरमा यहाँलाई स्वागत छ। स्थानीय तहको विभिन्न गतिविधिहरू खबर सेन्टरमा सार्वजनिक गर्दै आइरहेको यहाँहरूलाई विदितै छ। यसै क्रममा भीमसेन थापा गाउँपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष विकास श्रेष्ठसँग गरिएका कुराकानी अबको प्रस्तुतिमा।
त्यस्तै समग्र मसेलको परिवेशमा पहिला भूकम्प जाँदाखेरि लगभग 1200 घरधुरी थियो र अहिले हाम्रो जनगणनामा लगभग 980 घरधुरी छ र हाम्रो चाहिँ कृषि पोर्टलमा पनि 980 घरधुरी नै देखिएको छ। त्यस्तै र अझ हामीले अर्को स्वास्थ्यको एउटा सर्वेक्षणमा पनि 980 घरधुरी नै गणना भएको छ र अहिले हामीले प्रत्येक घरमा एउटा घरधुरी सङ्ख्यालाई घरधुरी नम्बर लगाउनलाई पालिकाबाट नै बजेटको छुट्याएका छौँ र अहिले प्रत्येक घरधुरीको नम्बरिङको कार्यक्रम यसै वर्षदेखि लागू हुँदैछ। अहिले विभिन्न किसिमका समस्याहरूले गर्दाखेरि अथवा बच्चाहरू पढाउनलाई गाउँमा चाहिँ एउटा यङ जेनेरेसन चाहिँ बाहिर गइरहेको अवस्था छ। त्यसलाई रोक्नको लागि हामीले गाउँमा विभिन्न किसिमका कार्यक्रमहरू ल्याएका छौँ, तैपनि असफल भइरहेको देखिन्छ र जति पनि गाउँमा हुनुहुन्छ बुढापाका मात्र बाँकी रहनुभएको छ। त्यस्तै हामीले भौतिक पूर्वाधारतर्फ चाहिँ गर्दा मसेलमा विशेष त एउटा मध्य पहाडी पुष्पलाल मध्य पहाडी लोकमार्गले बिचबाट एउटा चिरेको छ मसेललाई र त्यसको काम चाहिँ हामीले लगभग अहिले लगभग 80% काम चाहिँ सकिसकेका छौँ र हामीले चाहिँ पिच गर्न सफल भएका छौँ। र त्यस्तै निबेलबाट उकालो लाग्दा निबेलको उकालो खण्ड, बानिया गाउँको बोर्डिङदेखि यतापट्टिको खाल्टो त्यो जुन खोल्सा र एउटा कुवापानीको उकालोलाई चाहिँ पुनः मन्त्री परिषदले फेरि निर्णय गरेर चाहिँ बजेट थप्न पर्ने भएको कारणले यो तीन ठाउँमा चाहिँ तुरुन्त अहिले काम गर्न नसक्ने स्थिति बनेको छ। र अहिले पनि जुन काम भइरहेको छ त्यसमा पनि ठेकदारहरूको समस्याले गर्दा ठेकदारहरूले भागी भागी हिँडिरहनु भएको छ। त्यसको लागि हामीले चाहिँ 3 पटक जिल्लामा पनि समन्वय बसेर उहाँहरूलाई काम गर्ने वातावरण तयार गरेर अहिले यतिसम्म काम गर्न सफल भइएको छ। साबिक भीमसेन थापा वडा नम्बर 1 साबिक मसेल 6 मा चाहिँ 6 को माथि पोखरीमा एउटा सब स्टेसन बनिराखेको अवस्था छ। त्यसको पनि लगभग 95% काम सकिसकेको अवस्था छ र हामीले मसेललाई एउटा चाहिँ सधैँ उज्यालो राख्नको लागि निकट भविष्यमा नै एउटा चाहिँ 1 वाट बराबरको चाहिँ सौर्य विद्युत प्लान्ट निर्माण गर्नलाई अघि बढिरहेका छौँ र अहिले लगभग सम्झौताको स्थितिमा पुगेको छ। त्यसमा चाहिँ कस्तो छ भने हामीले पालिकाले 2 करोड र सम्बन्धित संस्थाले 2 करोड र नेपाल सरकारले 4 करोड गरेर लगभग 8 करोडको लगानीमा तयार हुँदैछ र त्यो लगभग 25 वर्ष त्यसबाट हुने चाहिँ हामीले सरकारलाई बेच्दैछौँ। त्यो पनि सोलरबाट उत्पादन भएको विद्युत त्यही सब स्टेसनमा जोडेर त्यहाँबाट चाहिँ 25 वर्षपछि त्यहाँबाट उत्पादन हुने के अरे विद्युतको महसुल चाहिँ भीमसेन थापा गाउँपालिकाको आफ्नो खातामा आउने गरी हामीले चाहिँ त्यो काम गर्न लागिरहेका छौँ। र यदि बाहिर विद्युत गएको बेलामा पनि त्यो सोलरबाट हामीले चाहिँ भीमसेन थापा वडा नम्बर 1 लाई चाहिँ सधैँ विद्युतबाट चाहिँ टाढा बस्न नपर्ने गरी यो काम गर्न लागिरहेका छौँ। विभिन्न किसिमका बाटाहरू, सडक बाटाहरूलाई पनि गाउँ गाउँमा घर घरमा पुर्याएका छौँ र त्यो गाउँमा पुगेका सडकहरूलाई प्रत्येक वर्ष असार साउनमा यो चाहिँ एउटा एम्बुलेन्स प्रत्येकको घरमा पुग्ने गरेर बाटो निर्माण थालेका छौँ। र त्यस्तै हामीले जराङ खोलाको एउटा चाहिँ पुल डिपिआर भएर गइसक्यो र ठेक्काको प्रक्रियामा पनि गइसकेको छ र ठेकदारसँग पनि हाम्रो कुरा भइरहेको छ र निकट भविष्यमै तुरुन्तै अहिले यो वर्षबाट काम सुरु हुने जानकारी आएको छ। निबेलमा एउटा अहिले लगभग 2 करोड चान्चुन बराबरको चाहिँ सङ्घ र प्रदेशबाट गरेर एउटा कुलोको लागि नहरको लागि चाहिँ बजेट परेको छ र त्यो पनि हामीले एउटा निबेलको कृषिजन्य भूभागमा चाहिँ हामीले कुलो नहर निर्माण गरेर त्यहाँ चाहिँ एउटा चाहिँ खेतीजन्य भूभागलाई सिँचाइ पुर्याउनलाई चाहिँ त्यसले मद्दत गर्छ भन्ने आशा लिएका छौँ। त्यस्तै हामीले सङ्घ सरकार प्रदेश सरकारलाई हारगुहार गरेर एउटा निबेलमा चाहिँ दरौदी खोलाले कटान गरिरहेको भूभागमा तटबन्ध लगाउनको लागि पनि अघिल्लो वर्ष पनि सङ्घ सरकारबाट चाहिँ बजेट विनियोजित भएको थियो र यसपालि पनि प्रदेश सरकारबाट विनियोजित भएको छ र त्यो पनि हामीले चाहिँ लगभग यो निकट भविष्यमै यो काम गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। त्यस्तै हामीले कृषिमा विभिन्न किसिमका किसानहरूले उत्पादन गर्नुभएका तरकारीहरू, फलफुलहरू र हाट बजारसम्म पुर्याउनको लागि मसेलमा एउटा वडा स्तरीय हाट बजार सङ्कलन समिति बनाइएका छौँ। त्यो समितिले चाहिँ विभिन्न किसानहरूले उत्पादन गर्नुभएका चिजहरू जस्तै तरकारीहरू, फलफुलहरू र उहाँहरूले चाहिँ एउटा कृषि एम्बुलेन्स पनि गाउँपालिकाले खरिद गर्दैछ र त्यो कृषि एम्बुलेन्समा हालेर चाहिँ हामीले एउटा अर्ग्यानिक तरिकाको चाहिँ तरकारीहरूलाई काठमाडौँ अथवा नजिकको बजारहरूमा पुर्याउनको लागि हामीले योजना अगाडि सारेका छौँ र सायद त्यसमा हामीले सबैले साथ दिनुहुन्छ भन्ने आशा राख्दै त्यसलाई पनि हामीले चाहिँ सफल पार्नको लागि हामी वडाबाट गर्नुपर्ने कामहरू गर्नलाई हामी तयारी अवस्थामा बसेका छौँ। त्यस्तै हामीले ठुलो पोखरी पर्यटकीय स्थलमा चाहिँ अहिले हामीले पानी लगाउने भनेर त्यसमा पानी राख्ने भनेर 24 घन्टा पानी राख्नको लागि हामीले एउटा योजना अगाडि सारेका थियौँ। त्यसमा डिपिआर पनि भइसकेको छ। त्यो डिपिआर अनुसार हामीले अहिले चाहिँ लगभग कालीमाटी र इँटा लगाएर त्यहाँ चाहिँ पानी व्यवस्थापन हुन्छ भन्ने एउटा चाहिँ विज्ञहरूको भनाइअनुसार नै हामीले त्यही किसिमले बजेट छुट्याएर अहिले हामीले यो बर्खा सकिने बित्तिकै त्यसमा चाहिँ हामीले पहिला कालीमाटी र इँटाले गारो लगाएर त्यो पनि काम सम्पन्न गर्ने योजना लिएका छौँ। त्यस्तै एउटा सतीडाँडा पिकनिक स्पोट भनेर हामीले त्यो पनि डिपिआर गरेर प्रदेश सरकारबाट गत वर्ष चाहिँ प्रदेश सरकारबाट ठुलो पोखरी तथा सती डाँडा पिकनिक स्पोटको लागि अलिकति बजेट परेको थियो। त्यही अनुसार हामीले पनि त्यहाँ काम गरेका छौँ र अहिले पनि वडाबाट पनि हामीले त्यही अनुसारको बजेट विनियोजित गरेका छौँ र हामीले सतीडाँडा पिकनिक स्पोटलाई पनि अलिकति पर्यटकहरू तान्ने एउटा योजनाका साथ अगाडि बढ्नको लागि त्यहाँ हामीले निकट भविष्यमा नै एउटा चाहिँ शिवको मन्दिर बनाउने, नेपालको झन्डा राख्ने योजनाहरू पनि त्यही अनुसारले अगाडि बढाउँदैछौँ र त्यसलाई पनि हामीले चाहिँ प्रदेश सरकारसँग माग राखेका थियौँ, तर त्यसमा बजेट पर्न सकेन। त्यही भएर हामीले चाहिँ पालिका अथवा वडाबाट नै यसलाई बजेट विनियोजन गर्दैछौँ। त्यस्तै हामीले बिन्द्रावती मन्दिरलाई पनि, देवीस्थानमा बिन्द्रावती मन्दिरलाई पनि एउटा चाहिँ मसेलको पुरानो मन्दिर भएको कारणले गर्दा त्यहाँ पनि एउटा पूजाआजा खर्चसहित सबै किसिमका सेवा सुविधाहरू त्यहाँ पनि उपलब्ध गराउने कोसिस गरिरहेका छौँ। र त्यस्तै वडा कार्यालय चलाइरहेको भवन छ, त्यो भवनमा पनि एउटा चाहिँ कृष्ण मन्दिर छ। त्यो कृष्ण मन्दिरमा पनि त्यहाँ पूजा खर्चहरू लाग्ने पूजा खर्चहरू पनि हामीले पालिकाबाट नै बेहोरेर चाहिँ यहाँ पूजा सञ्चालन गर्ने कार्यहरू भइरहेको छ। हाम्रो शिक्षामा पनि विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै अहिले शिक्षकहरूले प्रत्येक स्कुलमा चाहिँ एउटा करेसाबारी तयार गरेर विद्यार्थीहरूलाई सिकाउँदै पढाउँदै भन्ने एउटा चाहिँ कार्यक्रम अगाडि लिएर आएर प्रत्येक विद्यालयहरूमा हामीले चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यस्तै एउटा दुर्लभ स्कुल एउटा मसेलको नमुना विद्यालय हो, मसेल नभइकन सबै ठाउँको एउटा नमुना विद्यालयमा परेको हुनाले त्यस स्कुललाई पनि एउटा चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ राम्रो गुणस्तर दिनको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू त्यहाँ पनि जारी राखेका छौँ। कुनै पनि स्कुलहरू विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको भएर मर्जरको स्थितिमा आइपुगेको थियो र चाहिँ हामीले निबेलमा पनि अघिल्लो कार्यकालमा त्यहाँ उठिसकेको स्कुल पनि हामीले अहिले चाहिँ त्यहाँ 3 सम्म खुलाउने भनेर 3 सम्म चलाइराखेको स्थिति छ निबेल प्रावि निबेलमा। त्यस्तै अहिले कनकामना अब आधारभूत विद्यालयमा पनि लगभग 90-92 जना विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि लगभग 6, 7, 8 बिन्द्रावतीमा गाभ्ने कुरो थियो, तर अहिले त्यहाँ एउटा बरामहरू अलि सीमान्तकृत बस्ती भएको कारणले गर्दाखेरि त्यहाँबाट तल झार्दाखेरि त्यहाँको विद्यार्थीहरू चाहिँ यति बाहिर गएपछि गएर नपढ्ने स्थिति आउन सक्छ भनेर त्यो स्कुललाई पनि अहिले हामीले तत्काल तल मर्जरको स्थितिमा लगेका छैनौँ, त्यो र यथास्थितिमा राखेका छौँ। निबेलमा हामीले एउटा मरणघाट तयार गरेर अहिले लगभग फिनिसिङको स्थितिमा छ, अन्तिम चरणमा छ र त्यसमा चाहिँ मैले अहिले एउटा अगाडि सारेको एजेन्डा भनेको मसेलको कुनै पनि व्यक्ति मरेर त्यहाँ लैजाँदाखेरि दाह संस्कार गर्न लैजाँदाखेरि त्यहाँ चाहिँ दाउरा बोकेर जान नपर्ने, त्यो चाहिँ ओडाले नै त्यहाँ दाउरा किनेर राखिदिएर त्यहाँको चाहिँ मसेलको के अरे जनताहरूलाई चाहिँ त्यहाँ गएर कुनै पनि किसिमको दाउराहरूलाई पैसा नलाग्ने गर्नु चाहिँ एउटा कार्यक्रम अगाडि सारेको छु। र यसमा पनि हामीले त्यहाँ एउटा सानो ट्रस्ट जस्तो बनाएर दाउरा राख्ने भवन बनाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीले एउटा सामुदायिक वनसँग सम्झौता गरेर त्यहाँबाट चाहिँ निस्केका दाउराहरूलाई त्यहाँ लगेर व्यवस्थापन गर्ने निर्णय गरेका छौँ। मसेलको विकासको लागि म लगायत मेरो टिम चाहिँ सधैँ अहोरात्र खटिरहेको अवस्था छ। हामीले अहिले बसिरहेको घर, हामीले चाहिँ जस्तै बसिरहेको वडा कार्यालय एउटा श्रीकृष्ण जनसेवा समाज भन्ने एउटा संस्थाको नाममा रहेको छ र हामीले मासिक भाडा तिरिरहेका छौँ। अब यसको पनि अन्त्य गर्नको लागि हामीले भीमसेन थापा वडा नम्बर 1 ठुलो पँधेरादेखि माथि अघिल्लो कार्यकालमा संयन्त्र हुँदा किन्नुभएको रहेछ। त्यो संयन्त्र हुँदा किन्नुभएको जग्गा को पनि सम्याएर हामीले चाहिँ अहिले आफ्नो नाममा लिएर आएर निकट भविष्यमै सायद यो वर्ष नै हामीले चाहिँ आफ्नो एउटा वडा भवन पाउन सफल हुनेछौँ भन्ने आशा राखेका छौँ। र यसका लागि हामीले सम्पूर्ण प्रक्रिया पुर्याइसकेका जानकारी गराउन चाहन्छु। त्यस्तै चार धारे खानेपानी र एउटा चार धारे खानेपानीले चाहिँ हामीले विशेष त सपङ्गेको तल्लो बेडलाई, सती डाँडाको बेडलाई हामीले चाहिँ मुख्य आधार बनाएर चाहिँ त्यो खानेपानीको चाहिँ प्रोजेक्ट अगाडि बढाएका थियौँ। त्यसमा अहिले चारधारे खानेपानी पनि सुचारू भइसकेको छ र एकदम खानेपानीको चाहिँ विकट समस्या भएको थरी गाउँ, भोटसोरा गाउँमा चाहिँ अहिले खानेपानी पनि राम्रो व्यवस्थापन भएको छ। त्यस्तै गरेर चापाखोला धारा पानी, हामीले अहिले गैराथोकमा खाइरहेका लिफ्टिङ पानी चापाखोला धारा पानीलाई पनि अहिले फेरि पुनः नयाँ बनाउनको लागि प्रदेश सरकारबाट पनि 30 लाख अहिले पनि बजेट परेको छ र अघिल्लो कार्यकाल, अघिल्लो सालमा पनि, अघिल्लो 79-80 को बजेटमा पनि त्यहाँबाट चाहिँ थोरै 10 लाख चान्चुन बजेट परेको थियो र सङ्घबाट 5 लाख परेर दुईपट्टिबाट गर्दा 15 लाख चान्चुन बजेट परेको थियो र त्यही अनुसार काम भइरहेको थियो र अहिले पनि लगभग 30 लाख त्यो खानेपानीलाई परेको अवस्था छ। र त्यस्तै पँधेली खानेपानी, पँधेली खोला धारा पानी लिफ्टिङ खानेपानी देवीस्थानमा पनि अहिले लगभग अन्तिम चरणमा पुगेको छ र त्यसलाई पनि अहिले प्रदेशबाट बजेट विनियोजन भएको छ। र त्यस्तै गरेर एउटा मसेल पन्ध्रौँ खानेपानी, यसलाई पनि अहिले प्रदेश सरकारबाट 10 लाख बजेट विनियोजन भएको छ र यसलाई पनि हामीले निरन्तर सञ्चालनमा ल्याइरहेका छौँ। र त्यस्तै गरेर मसेलमा एउटा एक वडा एक उद्योग अन्तर्गत हामीले अघिल्लो साल झोल साबुनको ट्रेनिङ दिएका थियौँ। त्यसलाई निरन्तरता दिँदै यसपालि पनि उहाँहरूले चाहिँ एउटा संस्था दर्ता गर्नुभएर झोल साबुनलाई निरन्तर अगाडि बढाउनको लागि एउटा ठुलो पँधेरा आय आर्जन समूह भनेर उहाँहरूले चाहिँ दर्ता गर्नुभएको छ र उहाँहरूले साबुन उत्पादन गरेर बजारमा बजारीकरण सुरु गर्नुभएको छ। र त्यस्तै अहिले हामीले यो 80-81 को बजेटमा पनि हामीले त्यही किसिमले एउटा चाहिँ मसेललाई चाहिँ एउटा कफी र एउटा एभोकाडोमा आत्मनिर्भर बनाउने भनेर चाहिँ एउटा हामीले योजना अगाडि सारेका छौँ। त्यही अनुसार हामीले चाहिँ कृषि मार्फत एभोकाडोको बेर्नाहरू, कफीको बेर्नाहरू हामीले 80% सरकारको र 20% चाहिँ कृषकको आफ्नो लगानी गरेर हामीले चाहिँ साझेदारीमा त्यो कफीको बेर्ना र एभोकाडोको बेर्नाहरू पनि वितरण गरेका छौँ। त्यस्तै गरेर हामीले एउटा मसेललाई मौरी उत्पादनको पनि एउटा हब बनाउनको लागि र मौरी प्रवर्धन कार्यक्रम पनि अगाडि सारेका छौँ। र त्यही अनुसार हामीले चाहिँ मौरीको मह जस्तै मह अनि गएर चाहिँ झोल साबुनको पनि ब्रान्डिङ लेबलिङ गर्नुपर्ने भएकोले हामीले चाहिँ एउटा प्रदेश सरकारलाई लेबलिङ, ब्रान्डिङ र चाहिँ यसको चाहिँ रिटेल गर्नको लागि एउटा ल्याबको परीक्षण गर्नुपर्ने हुँदो रहेछ। त्यसको लागि पनि हामीले प्रदेश सरकारलाई हारगुहार गरेका छौँ।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहीँ अन्त हुन्छ। खबर सेन्टरमा प्रसारित यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो सल्लाह र सुझावको अपेक्षासहित म भीमसेन बाबु श्रेष्ठ अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।